वडा कार्यालयमा अनिवार्य रूपमा दर्ता गराउनु पनि पर्छ, प्रमाणित गराउनु पर्छ। यदि वडा कार्यालयमा प्रमाणित भएन भने पनि यो कागजले मान्यता पाउँदैन। अब यो वडा कार्यालयमा प्रमाणित गराउनको लागि प्रक्रिया के हुन्छ, कसरी प्रमाणित गराउने भन्ने सन्दर्भमा हेरौँ। जहाँ रकम लेनदेन भएको हो, जुन ठाउँमा कपाली तमसुक बनेको हो, त्यो ठाउँको वडा कार्यालय अथवा साहु वा रेडीको ठेगानामा, साहु वा रेडीको ठेगाना भएको वडा कार्यालयमा त्यस्तो तमसुकहरू प्रमाणित गराउन सकिन्छ। यो प्रमाणित गराउनको लागि तमसुकको दुवै पक्ष अथवा कुनै एक पक्षले प्रमाणित गर्नको लागि निवेदन दिनुपर्ने हुन्छ वडा कार्यालयलाई। यो निवेदन परिसकेपछि सकभर दुवैजनाले उपस्थित भई निवेदन दिँदा राम्रो हुन्छ। यदि दुवैजना उपस्थित हुन सकेन भने पनि एकजनाले निवेदन दिन सक्छ। अब निवेदन परिसकेपछि वडा अध्यक्षले सत्य तथ्य बुझेर प्रमाणित गरी सही छाप गर्नुहुन्छ। प्रमाणित गराउनको लागि वडा कार्यालयमा 200 रुपियाँ दस्तुर लाग्छ। त्यो दस्तुर तिरिसकेपछि त्यसको रसिद आफूसँग सुरक्षित राख्नुपर्ने हुन्छ र यस तमसुकको एक प्रति वडा कार्यालयमा पनि सुरक्षित हुन्छ, त्यसको अभिलेख पनि राखिन्छ। अब यो प्रमाणित गर्दाखेरि के बेहोरा उल्लेख गर्नुपर्छ भन्ने कुरो यहाँनिर हामी हेर्न सक्छौँ। यो खडक नगरपालिका वडा नम्बर 11 को एउटा नमुना रहेको छ। यो नमुना मात्रै हो, यही अनुसार अरू वडा कार्यालयमा पनि दर्ता हुन्छ। धनी अथवा रेडीको, धनी र रेडीको सही छाप यहाँ गराउनुपर्छ, उनीहरूको रहबरमा हुन्छ, किनभने उनीहरूसँग सोधपुछ पनि गरेर यो प्रमाणित गरिन्छ। त्यसपछि वडा अध्यक्षको नाम हुन्छ, वडा अध्यक्षले सही गर्नुपर्ने हुन्छ, कार्यालयको छाप र दर्ता मिति। यो भइसकेपछि यो कागजले यति माथि, यो तमसुक कागजको शिरमा माथितिर यो लेख्नुपर्ने हुन्छ, प्रमाणित गर्नुपर्छ। यो भइसकेपछि मात्र यो कागजले मान्यता पाउँछ।